विश्वकै गरिब राष्ट्रपति भनेर चिनिने ल्याटिन अमेरिकी देश उरुग्वेका पूर्व राष्ट्रपति होसे मुहिकाको निधन भएको छ। पूर्व गुरिल्ला समेत रहेका मुहिकाको 89 वर्षको उमेरमा निधन भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। पेपे भनेर समेत चिनिने उनी सन् 2010 देखि 2015 सम्म उरुग्वेका राष्ट्रपति रहेका थिए। उनको साधारण जीवनशैलीका कारण विश्वको सबैभन्दा गरिब राष्ट्रपति भन्ने गरिन्थ्यो। उरुग्वेका वर्तमान राष्ट्रपति यामान्डु ओर्सीले होसे मुहिकाको निधनबारे जानकारी दिँदै सामाजिक सञ्जाल एक्समा लेखेका छन्, "तपाईले हामीलाई दिनुभएको सबै कुराका लागि र तपाईका नागरिकप्रति तपाईको गहिरो प्रेमका लागि धन्यवाद।" उनको मृत्युको कारण भने खुलाइएको छैन। उनले 5 वर्षे कार्यकालमा राष्ट्रपति भवन नबसेर आफ्नै घरमा बसेर कार्यभार सम्हालेका थिए भने आफ्नो पारिश्रमिकको 90% हिस्सा दान गर्थे। पत्नीसँग मिलेर फूलखेती समेत गरेका उनले राष्ट्रपति हुँदा समेत कुवाबाट पानी भरेको र लुगा धोएका तस्बिरहरू सार्वजनिक भएका थिए।